हेलो, नमस्ते सबैजनालाई। आज श्री पराशर माध्यमिक विद्यालय ब्यास 5 बेनीपाटनमा नेपाल युवा रेडक्रस सर्कल पराशर माध्यमिक विद्यालयद्वारा आयोजित शैक्षिक सामग्री निर्माण एवं प्रदर्शनी कार्यक्रममा छौँ। यतिखेर विभिन्न चार सदनमा विभाजित भएका विद्यार्थीहरूले विषयवस्तु अनुसारको शैक्षिक सामग्री निर्माण गरेर आज प्रदर्शनी भइराखेको छ। यतिखेर हामी देख्न सक्छौँ विद्यार्थीहरूले निर्माण गरेको, विद्यार्थीहरूले बनाउनु भएको ब्यास नगरपालिकाको नक्सा, ब्यास नगरपालिकाको नक्सालाई यहाँ उतार्ने प्रयास गर्नुभएको छ। ब्यास नगरपालिकासँग सम्बन्धित जानकारी यहाँबाट प्राप्त गर्न सक्छौँ हामीले। त्यस्तै गरी यहाँ वनस्पति कोषलाई चाहिँ प्लान्ट सेटलाई चाहिँ एउटा मोडेल बनाउने प्रयास गर्नुभएको छ विद्यार्थी भाइ बहिनीहरूले। त्यस्तै गरी वाटर साइकलको पनि यहाँ देख्न सक्छौँ। यो चाहिँ ब्लू हाउस निलो सदनमा पर्ने विद्यार्थीहरूले बनाउनु भएको हो भने अब म येल्लो हाउसले बनाएको सबैभन्दा राम्रो कुन हो ल भन त? सबैभन्दा राम्रो कुन छ? टाइप अफ एङ्गल्स, म्याथमेटिक्समा असाध्यै उपयोगी हुने खालको यो शैक्षिक सामग्री रहेको छ, टाइप्स अफ एङ्गल। त्यस्तै गरेर यहाँ देख्न सक्छौँ effect of junk food, junk फुडको चाहिँ हामीलाई असरहरू, immediate effect and long term effect पनि यहाँ देख्न सक्छौँ हामीले। त्यस्तै गरेर आइसिटी टुल्सको पनि यहाँ मोडेलहरू बनाउनु भएको छ। अब त्यस्तै गरी म रातो सदनले बनाएको यो सेक्सनमा आइपुगेको छु। पार्ट्स अफ स्पिच, अङ्ग्रेजी विषयलाई तल्लो कक्षाको लागि अति उपयुक्त हुने खालको सामग्री रहेको छ यो पार्ट्स अफ स्पिच। त्यस्तै गरेर नक्सामा प्रयोग हुने सिम्बोलहरू यहाँ सङ्केतहरू पनि यहाँ बनाउनु भएको छ। यो पनि कक्षा 4-5 को लागि अति उपयुक्त हुनसक्छ, उपयुक्त हुन्छ। त्यस्तै गरेर हार्टको चित्र पनि यहाँ मुटुको चित्र छ, मोडेल अफ मुसरुम। त्यस्तै गरी अब म ग्रिन हाउस हरियो सदनमा रहेका विद्यार्थीहरूले बनाउनु भएको यो विपरीतार्थिक शब्द, विपरीतार्थिक शब्दको एकदमै कतिवटा छ यहाँ? 24वटा है, 24वटा विपरीतार्थिक शब्दहरू छन्। त्यस्तै गरेर अर्को देख्न सक्छौँ साना कक्षाहरूलाई अति उपयुक्त हुने खालको गणित विषयको विभिन्न आकारहरू, सेपहरू, क्युब सेप, ट्रायङ्गुलर सेप, त्यस्तै गरेर अक्टा हेक्सागन, त्यस्तै गरेर हामी अरू पनि देख्न सक्छौँ। त्यस्तै साना कक्षाहरूलाई नै उपयुक्त हुने खालको यो ट्राफिक नियमसँग सिम्बोलसँग सम्बन्धित मटेरियल छ यहाँ। त्यस्तै गरेर मूत्र प्रणालीलाई यहाँ चित्र मार्फत मूत्र प्रणालीको चित्र बनाउनु भएको छ। अतिरिक्त क्रियाकलाप अन्तर्गत अन्तरसदनात्मक हाजिरी जवाफ प्रतियोगिता ज्ञानोदय बाल क्लबले आयोजना गरेको हो। बाल क्लबको अध्यक्ष बिर्सना दरेको अध्यक्षतामा यो कार्यक्रम सञ्चालन भइराखेको छ। यतिखेर सहायक प्रधानाध्यापक हुनुहुन्छ। त्यस्तै गरी उहाँहरू हुनुहुन्छ येल्लो हाउसबाट पार्टिसिपेन्ट हुनुभएको विद्यार्थीहरू हुनुहुन्छ, रेड हाउसबाट पार्टिसिपेन्ट हुनुभएको विद्यार्थी भाइ बहिनीहरू, त्यस्तै गरी म ग्रिन हाउसबाट पार्टिसिपेट हुने विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ। त्यस्तै गरी ब्लू हाउस निलो सदनबाट भाग लिनुहुने विद्यार्थी भाइ बहिनीहरू। आजको कार्यक्रममा चाहिँ ब्लू हाउसको सबैभन्दा धेरै अङ्क आएको छ यहाँ। अब
अडियन्स अथवा अरू हाउसले पनि जानेको छ भने हुन्छ है।
are you listening?
यसको एन्सर हो Dolma Hyolmo है, हेल्मो।
Answer please. Yolmo.
अब केही छिनपछि यो क्विज कार्यक्रमको समाप्ति हुनेछ भने शैक्षिक सामग्री निर्माण तथा प्रदर्शनीको मूल्याङ्कन टिमले मूल्याङ्कन गर्नुहुनेछ र पुरस्कारको लागि चाहिँ घोषणा गर्नुहुनेछ।
सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, आजका हाम्रो अन्तरसदनात्मक हाजिरीजवाफ प्रतियोगिता ब्लू हाउसले 150 अङ्क ल्याएर फर्स्ट हुनुभएको छ।
कति कक्षा अरे क्लासमा लगाएर राखेको खाइदिनु।
ब्लू हाउसलाई धेरै धेरै बधाई।
खै त ताली खै।
पुरस्कार एकछिन धैर्य गर्नुहोस् है, पुरस्कार लिएर। अनि अब हाम्रो चाहिँ शैक्षिक सामग्री प्रदर्शनीको कार्यक्रम छ, हल्ला नगर्नु होला। पुरस्कार दिइदिन हुन आजको कार्यक्रमका बाल क्लबका अध्यक्ष बिर्सना दराईलाई विनम्र अनुरोध गर्दछु।
निर्णायक मण्डलबाट अवलोकन र मूल्याङ्कन कार्य सुरु भइसकेको छ। सबैभन्दा पहिला ग्रिन हाउस।
Thank you green house. अब यो कुन हाउस हो? What is the house flag? Red house. Red house describe. Who is going to describe? Red house 1 number है। ल आउ यता आउनु।
अहिले सबै सञ्चारदेखि लिएर अडियो भिडियो लगायतका कुराहरू प्रशस्त छन् र प्रचार प्रसार मुख्य कुरो, प्रचार प्रसारको मुख्य विषयवस्तुलाई हेर्दा हामीले जति यहाँ गरेका छौँ, जति विद्यार्थी भाइ बहिनीहरूले गर्नुभएको छ, जति।
अवस्था कति राम्रो छ। एकपछि ल हेर्नुहोस्, अब क्याटरपिलरको स्वरूप फेरि कति राम्रोसँग देखाउनु भएको छ। थर्ड स्टेज चाहिँ कोकोन विथ प्युपाको स्टेज छ। That's also very fine. Then next living. अब ए राम्रै छ। त्यसपछि अर्को जानुहोस्, त्यसले हेर्नुहोस् एडल्ट बटरफ्लाईको अवस्था देखिएको छ। That is also very creative. यो पनि एकदमै क्रिएटिभ छ। Thank you once again yellow हाउसलाई, thanks very much. सबैले क्ल्याप फर येलो हाउस। अब यहाँ हेर्नुहोस् त कति धेरै क्याची छ। यो क्याची भनेको एकदम आँखालाई पनि क्याच गर्ने। Are you listening? सबैले सुन्नु भएको छ यता? हेलो, 5, यो पनि निकै राम्रो छ। Thank you very much. र मैले रविको, रवि सूर्य, रवि, यतापट्टि फेरि भानु, यतापट्टि आदित्य, यो यसरी बनाउनु भएको छ। आँखा, लोचन, नेत्र, नयन, यो पनि एकदम राम्रो बनाउनु भएको छ। Thank you. त्यहाँ हार्ट छ। यहाँ म्याप, the म्यापको सिम्बलहरू, सोसलको सिम्बलहरू, यो म्याप बनाउँदा सधैँ चाहिने सिम्बलहरू छ। That is also very fine. एकदमै राम्रो बनाउनु भएको छ। That is also very fine. अनि यहाँ अर्को छ, यहाँ टेन्स चार्टको छ। यो एकदमै सानो क्लासबाट टेन्सको, यो इङ्ग्लिसको लागि एकदमै युजफुल मटेरियल बनेको छ यो। I think यो रूपा म्यामको क्रिएसन होला कि। ग्रिन हाउसको यो म्याप अफ नेपाल एकदम राम्रोसँग बनाउनु भएको छ, 7 प्रोभिन्सहरू सँगसँगै केही महत्त्वपूर्ण ठाउँहरू छ। रारा, काठमाडौँ, मनोकामना, तोरी उत्पादन क्षेत्र, उखु उत्पादन क्षेत्र, धान उत्पादन क्षेत्र भनेर यहाँ सिम्बल गर्नुभएको छ। यो नक्सा कसले बनाउनु भयो? यो अनुकूलको विपरीतार्थक के हो? प्रतिकूल। संयोगको छ, आय, लाभ, यो पनि एकदम राम्रो बनाउनु भएको छ। Thank you very much. त्यस्तै गरी यहाँ पर्यायवाची शब्द बनाउनु भएको छ।
त्यहाँ I think that is heart हो छ, के हो त्यो?
Urinary system.
Urinary system देखाउनु भएको छ। यहाँ ट्राफिक सिम्बलहरू देखाउनु भएको छ। यहाँ केही सेपहरू देखाउनु भएको छ। त्यहाँ what is that structure of आइजको structure छ। यहाँ चाहिँ यो what is that sir?
Water cycle.
Water cycle पनि भेरी फाइन छ। यो वाटर साइकल बनाउनु भएको छ। यहाँ म्याथमेटिकल चाहिँ केही फर्मुलाहरू छ। अनि त्यस्तै गरी यहाँ एउटा कन्डोलेन्स छ, that is heartfelt condolence. यो कन्डोलेन्सको एउटा मोडल बनाउनु भएको छ। Thank you. अझै कन्डोलेन्सलाई डेकोरेसन गर्न भ्याउनु भएको छ। यहाँ लाइट, यहाँ ल्याम्पहरू बनाउनु आवश्यक हुन्छ। Thanks for green हाउसलाई पनि एकपल्ट जोरदार ताली लगाइदिउँ। सबै हाउसले जुन मेहनत गर्नुभएको छ, बाबुले ड्रइङ गरेको देखाएको थिएँ मैले त्यो म्याप अफ दमौलीमा, के अरे म्याप अफ ब्यासमा, ब्यासको म्यापमा त्यो कलर गर्ने बाबु सानो बाबु के अरे?
Suman.
खै सुमन, where is Suman? Suman कता छ? सुमन, सुमन बटे खै, where is he?
He's in toilet. Where is in toilet? He's coming.
Is in toilet?
Coming.
तपाईँहरूको Guess, हाम्रो गेस एकदमै मिलेर ब्लू हाउसलाई जोरदार ताली दिनु।
Good.
होलमा हाउसबाट प्रथम हुने चाहिँ ब्लू हाउस 207 अङ्क ल्याएर चाहिँ प्रथम हुन सफल हुनुभएको छ। ब्लू हाउसले पुरस्कार दिनको लागि अगाडि आउनुहोला। गेस गर्नु। अब यसै गरी सेकेन्ड हुन येल्लो हाउस, थर्ड हुन सफल हुनुभएको छ 191 अङ्क ल्याएर रेड हाउस।
Red house, red. कता रेड हाउस यता? खै त रेड हाउस खै चियर अप खै?
ग्रिन हाउसले चाहिँ 169 अङ्क ल्याएर फोर्थ हुनुभएको छ।
ऊ सहभागी।
ल,